होइन, आज यसो
अहिले
हो त नि। हुन्छ हुन्छ हुन्छ, म
रूपमा बिस्तारै अगाडि बढाउन चाहिरहेका छौँ। लाग्छ सबै आउनुपर्ने व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ, केही साथीहरू आउँदै गरेको पनि हामीले थाहा पाइरहेका छौँ र मैले कार्यक्रमलाई अगाडि बढाउने अनुमति मागेँ। हाम्रो हिजो अस्तिदेखिकै सरसल्लाह र आज बिहान र यहीँ आएपछि पनि केही सरसल्लाहहरू भए। एउटा निर्विरोध रूपमा एउटा बलियो कार्य समिति कसरी गठन गर्ने, नेपालको वर्तमान राजनीति, नेपाली काङ्ग्रेसको वर्तमान परिवेश, यो सबैलाई मध्यनजर राख्दै यो बीपी विचार समाज बन्दीपुरलाई एउटा सशक्त रूपमा अगाडि बढाउन कसरी सकिन्छ भन्ने सन्दर्भमा जुन व्यापक छलफल सरसल्लाह भयो र यसबाट के निष्कर्ष निस्क्यो भने बन्दीपुरकै नेपाली काङ्ग्रेसका पूर्व सभापति बीपी विचार समाज, उहाँ तनहुँको सदस्य पनि हुनुहुन्छ, विकास प्रेमी आदरणीय दाजु प्रेमबहादुर बानियालाई सबैले सर्वसम्मतिले बन्दीपुर गाउँपालिकाको यस समाजको सभापति बनाऊ भन्ने निर्णय अनुसार हामी सबैले त्यो कुरालाई स्वीकार गरिसकेको अवस्था छ। स्थानीय विकास मन्त्री समेत भएर हरेक मन्त्रालयमा सफलतापूर्वक आफ्नो कार्य सम्पन्न गर्नुभएका जुझारु नेता आदरणीय गोविन्दराज जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि अतिथिकै आसन ग्रहण गरिदिनु हुन बन्दीपुर गाउँपालिकाका पूर्व अध्यक्ष समाज यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता एवं बीपी विचार समाज तनहुँका सदस्य सुकुमलाल गुरुङजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन समाजसेवी यस बन्दीपुर गाउँपालिकाका विकास प्रेमी नेता मणिकुमार प्रधानजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको आइपुर नगरपालिकाका बीपी विचार समाजका सभापति रामबहादुर बानियाजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध, सरी, रामबहादुर घिमिरेजी। यसै गरी आसन ग्रहण गरिदिनु हुन बीपी विचार समाजका सदस्य एवं व्यास नगरपालिका। धन्यवाद। अब हाम्रो कार्यक्रम अगाडि बढ्छ। कार्यक्रम अनुसार महामानव बीपी कोइराला लगायत लोकतान्त्रिक आन्दोलनमा आफ्नो प्राणको आहुति दिने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्नको लागि
यो बन्दीपुर गाउँपालिकामा आज यो कार्यक्रम राखिएको छ र आज नै हाम्रो यस तनहुँ जिल्लालाई ठुलो जनता र समाजको विकास निर्माणमा योगदान दिनुभएका आदरणीय गोविन्दराज जोशी धेरै जनताको हितमा र विकासको लागि धेरै काम गर्नुभएको छ। योभन्दा पहिला जति विकास भयो, अहिले 20 वर्षसम्म अहिले कुनै विकास पनि हुन सकेको छैन। साँच्चै नै भन्ने हो भने के विकास भएको छ? अहिले केही विकास भएको छैन। जति नै भएको थियो उहाँ जलस्रोत शिक्षा मन्त्री हुँदा नै भएको हो। किनभने अहिले पनि हामीले देखिरहेका छौँ, अहिले पनि कुनै त्यति ठुलो विकास भएको देखिएको छैन। उहाँ जनताको हितमा चाहिँ नि धेरै कर्मचारीको लागि लगायत शिक्षा लगायत सम्पूर्ण आर्मी पुलिसमा उहाँहरूले धेरै योगदान, युवाहरूलाई चाहिने रोजगारीको चाहिने व्यवस्था गर्नुभएको साँच्चै नै हो यो। किनभने यस्ता यस्ता नेतालाई अहिले किन चाहिने एउटा साधारण सदस्य पनि दिएको छैन पार्टीले। जसले विकास गर्छ, देशको लागि जनताको हितमा काम गर्छ, त्यो चाहिँ नि त्यस्ता व्यक्तिलाई पछि पारिएको छ। त्यस कारणले अब का दिनमा उहाँलाई अब जुन चाहिँ नि अब चुनाव आउँदैछ, चुनावमा उहाँलाई चाहिँ नि क्षेत्र केन्द्रबाट चाहिँ नि संसदको टिकट दिनुपर्छ भन्ने यो सन्देश सबैले अगाडि बढाउनुपर्छ भन्ने मेरो जिज्ञासा छ। किनभने देशको विकासको लागि जसले काम गर्छ उहाँलाई नै जनताले रुचाउने हो।
अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष रेशम थापा, उपाध्यक्षमा रेशम थापा। यसै गरी सचिव मित बहादुर थापा,
होइन के अरे होइन
सचिव
जितबहादुर थापा, जितबहादुर थापा,
ठिक छ, जित बहादुर थापा सचिव,
जितेर बोलाउन, माथिबाट बोलाउन।
उहाँ आउँदै रहनुहोला। कोषाध्यक्षमा केशु गुरुङ धरमपानी, ल कोषाध्यक्षमा केशु गुरुङ धरमपानीले जिम्मेवारी पाउनु भएको छ। र सहसचिव निखिल रोका मोहरिया 2, निखिल रोका। ल जितबहादुर थापा सचिव आउँदै हुनुहुन्छ। ल बधाई छ जितुजी। अब यसपछि निखिल रोकाजी यहाँ अगाडि आएको देखिएन कि आइपुग्नु भएको छैन?
रोका भाइ बोलाउ न। ल सदस्य
ल आउँदै हुनुहुन्छ भन्ने भयो। र सदस्यमा क्रमशः नाम बोलाउँछु, उहाँहरू आउनुहोला अगाडि। विष्णु गुरुङ झारगाउँ 5, बन्दीपुर 5 झारगाउँ।
हरि हरि हरि
ल उहाँको अर्को नाम हरि गुरुङ रहेछ।
होइन, नाम होइन हरि रे।
ल हरि गुरुङ होइन, यसलाई विष्णु ठिक छ। यसै गरी सदस्यमा चित्तबहादुर थापा तामुङ 3,
ऊ आउँदैछ अथवा आए पनि उसलाई चाहिँ भनिसकेको
ठिक छ। ल चित्तबहादुर थापा सदस्यमा छनौट हुनुभएको छ, उहाँ आउँदै गरेको खबर भयो। सदस्यमा तोरण गुरुङ बन्दीपुर 5 झारगाउँ, तोरण गुरुङ।
छ। ल ल अर्को भन्दै गर।
यतिखेरै घोषणा हुन्छ भने थाहा पनि भएन होला, साथीहरू भित्र बाहिर गरेको अवस्था पर्न सक्छ। फेरि आएपछि हामी उहाँहरूलाई टिका दिने नै छौँ। र यसपछि सदस्यमा रामबहादुर भुजेल
ऊ पनि आउँदैछ, ऊ चाहिँ यहाँ उसको पल्चोक थुम्काको त्यो आउँदैछ,
थुम्का, थुम्का 5 भनिएको छ, उहाँ आउँदै गरेको नै जानकारी भयो। यसै गरी सदस्यमा दिनेश प्रधान डुम्रे,
ऊ पनि आउँदैछ, उसको ससुराली गएर रहेछ एकछिनपछि।
ल दिनेश प्रधान पनि आउँदै गरेको खबर भयो। र सदस्यमा मुक्ति
तोरण गुरुङ ल।
मगर छाप 1।
ऊ पनि एकछिनपछि आइपुग्छु भनेछ। त्यो डुब्रेमा ऊ गर्दो रहेछ, के अरे पेट्रोल पम्पमा होइन।
र यसै गरी सदस्यमा नै बलबहादुर गुरुङ बन्दीपुर 6,
भले
बलबहादुर गुरुङ सदस्य। र यसै गरी
पूर्ण कुँवर, पूर्ण कुँवर
पूर्ण जोगी, पूर्ण कुँवर बन्दीपुर 2 भुचुक, ए अब यहाँ भुचुक मुचुक, मलाई थाहा नभएको यता भुचुक लेख्छ। ल ठिक छ। देवबहादुर परियार बन्दीपुर 4, देवबहादुर परियार। यसै गरी सदस्यमा विष्णु कुसुले, उहाँको यहाँ ओडा लेखिएको देखिएन, 2 हो, बन्दीपुर 2 विष्णु कुसुले। र यसै गरी सदस्यमा आशालाल गुरुङ हलथुम्का बन्दीपुर 2,
ऊ आएको छैन।
उहाँ पनि आइपुगेको जानकारी भएन। यसै गरी शिवबहादुर थापा बन्दीपुर 1। के भने हो? ल बधाई छ। शिवबहादुर थापा बन्दीपुर 1। सीता खड्का बन्दीपुर 1। सीता खड्का बन्दीपुर 1। यसै गरी सूर्यकुमार गुरुङ ग्याजाटार 6 अर्थात् बन्दीपुर 6 ग्याजाटार। सूर्यकुमार गुरुङ आउँदै हुनुहुन्छ भन्ने थाहा भयो। र यसै गरी ध्रुव केसी, उहाँको वडा लेखिएको छैन, कति हो? ध्रुव केसी वडा नम्बर 2 बन्दीपुर। र अशोक थापा सारङ्घाट 6। अशोक थापा बन्दीपुर 6 सारङ्घाट। ल उहाँ आउँदै हुनुहोला। म प्रमुख अतिथिलाई कार्य समितिका सदस्यहरू गठन गर्न सफल भयो भने अरू गाउँपालिकामा अथवा अन्य पालिकाहरूमा 2 जना 4 जना 6 जना भए पनि पछि मनोनित गर्ने गरी अन्य कार्य समितिको पूर्णता दिएको अवस्था थियो। बन्दीपुरलाई थप बधाई दिन यस कारण पनि चाहे कि उहाँहरूले भेलाबाट नै 21 सदस्यीय कार्य समितिको पूर्ण रूपमा गठन गर्न सफल हुनुभएको छ र यसै समितिलाई अझ बलियो बनाउनको लागि
स्वीकार्नु। वास्तविक आज यो प्रथम विधि विचार भनेको एउटा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद विधिले लिएको जुन विचारलाई हामीले आत्मसात लिएर अगाडि बढ्न सकेनौँ भने नेपाली काङ्ग्रेस सदा नाममा मात्रै काङ्ग्रेस हुने देखिन्छ वास्तविक हेर्नुहुन्छ भने। किनभने हामी एउटा बीपीको विचारलाई बोकेर आज हामी यहाँ आजसम्म हामी यहाँ आइपुगेका छौँ। वास्तविक बीपीलाई विचारलाई हामीले आत्मसात लिएर गयौँ भने यहाँ भोका र नाङ्गा हुने छैन भन्ने जुन बीपीको विचार थियो त्यो सिद्धान्तलाई बिर्सिएर आज नेपाली काङ्ग्रेस अघि नै हाम्रो उद्घोषक सचिवज्यूले भनिसक्नु भएको छ, प्रचण्डसँग घाँटी मिलाउन गइरहनु भएको छ, माधव कुमारसँग घाँटी मिलाउन गइरहनु भएको छ। वास्तविक यो स्थितिले हिजो बीपीले कुनै पनि आन्दोलन गर्दा के अरे कम्युनिस्टहरूसँग सहकार्य हुँदैन भनेर भन्नुभएका कुराहरूलाई ती कुरालाई बिर्सिएर आज हाम्रो कुर्सी जोगाउनको लागि मात्रै खेल खेलिरहेको छ। वास्तविक यस्तो स्थितिले भोलिका स्थानीय निकाय अथवा सङ्घीय के अरे प्रदेशका चुनावहरू कसरी अगाडि बढ्न सक्छ भन्ने कुरालाई अलिकति साथीहरूले मध्यनजर राख्नुहुनेछ।
भइरहेको छ र आज हामी नव निर्वाचित बीपी विचार समाजका कार्य समिति पनि गठन भइसकेको, त्यसमा उहाँहरूलाई आफ्नो कार्यकाल सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। आज हामी यस कार्यक्रम बीपी विचार समाजले हामीले कार्यक्रम गरिरहेको अहिले जोशी सरको चौथो जिल्ला भ्रमणको कार्यक्रम हो र योभन्दा पहिला हरेक ठाउँमा यसरी नै पार्टी नेताहरूसँग जनतासँग भेटेर हामी हिँड्दै थियौँ र उहाँको विकास प्रेमी नेता जोशी सर नै हो भनेर जनताहरूले प्रमाणित गरिसकेको छ। अहिले पनि साथीहरूले मलाई बाटोमा घेरेर भनेको हुन्छ कि तपाईँहरूले के गर्नु लाग्यो, हामीले नराम्रो काम गरेको होइन, बीपीको सिद्धान्त र विचारलाई छोडेर हिँड्ने नेपाली काङ्ग्रेसलाई मूल बाटोमा ल्याउनुको लागि हाम्रो बीपी विचार समाजले सही बाटोमा ल्याउनुको लागि यो बीपी विचार समाज गठन भएको र
भन्दै हिँडेका छौँ। के हामी काङ्ग्रेस होइनौँ त? बीपी काङ्ग्रेस थिएन, जसले काङ्ग्रेसलाई नै जन्म दिएको थियो। अरू हामी सबै नेपाली काङ्ग्रेसबाट जन्मिएका हौँ, तर बीपी मात्रै एउटा व्यक्तित्व हो जसले नेपाली काङ्ग्रेसलाई जन्माएको हो। उहाँको सिद्धान्तको व्याख्या गरेर हिँड्दाखेरि हामी नेपाली काङ्ग्रेस हुन सक्दैनौँ भने यो नेपाली काङ्ग्रेसभित्रको कस्तो साँघुरोपन हो। त्यसैले नेपाली काङ्ग्रेसले बाटो बिराउन खोजेको हो अथवा बिराइसकेको हो, यो विश्लेषण गर्ने क्षमता त हामीमा रहेन। तर पक्कै पनि सही बाटोमा हिँड्न नसकेको र धर्मराएको अवस्था चाहिँ हो। त्यसैले यो जगजाहेर छ तापनि हामी वामपन्थीसँग गठबन्धन गर्नको लागि छाती खुल्ला गरेर अगाडि बढ्छौँ, तर आफ्नै साथीसँग मिल्न सक्दैनौँ, आफ्नै साथीलाई समेटेर लान सक्दैनौँ, आफ्नै साथीलाई आफ्नो देख्न सक्दैनौँ। यो परिस्थिति, यो तितो सत्य हो, हामीले यो भन्नै पर्ने हुन्छ। जबसम्म काङ्ग्रेसले काङ्ग्रेसलाई काङ्ग्रेस देख्न सक्दैन तबसम्म नेपाली काङ्ग्रेस आफ्नो बाटोमा हिँड्न नसक्ने नै हो। त्यसैले यो हामीले आग्रह गरिरहेका छौँ, सुन्नुपर्ने निकायले सुन्नुहोस्। मैले त हरदम भनिरहेको छ, काङ्ग्रेस हारोस् तर एक्लै लडोस्, वामपन्थीसँग गठबन्धन नगरोस्, तथापि आफ्ना साथीहरू समेटेर लैजाने हिम्मत गर्न सकोस्। यति हुँदाहुँदै पनि हामीले फेरि समेटिने र समेट्ने वातावरण गर्न सकिएन भने फेरि पुरानो परिणाम नदोहोरिएला भन्न सकिँदैन। हामी त यति दुखी भएर भन्नुपर्ने छ कि अरू स्थानीय निकायहरू धेरै नेपाली काङ्ग्रेसले अघिल्लोचोटि जितेको अवस्था थियो। स्थानीय निकायमा त्यति दुःख पीडा भोग्नु परेको छैन होला जहाँ नेपाली काङ्ग्रेसले जितेको छ। जस्तै जे जे भए पनि काङ्ग्रेसले जितेको ठाउँमा त्यति पीडित भएको अवस्था छैन। जनताहरू पाउनुपर्ने सेवा सुविधाहरूमा दुःख दिएको छैन। विकासका कामहरू पनि औसतमा सबै अपेक्षाकृत रूपमा जहाँ कम्युनिस्टले जितेको छ त्यसको तुलनामा काङ्ग्रेसले जितेको ठाउँमा राम्रै भएको देखिन्छ। हुनुपर्ने जति भएन होला, त्यो आफ्नो ठाउँमा रह्यो, त्यसका बाध्यताहरू केलाउनतिर नलागौँ। तर हामी बन्दीपुरवासी भएर नेपाली काङ्ग्रेसले जितेको कहिल्यै पनि अनुभव गर्न नपाउँदा त्यो पीडा हामीलाई मात्रै थाहा छ।
आज हाम्रो केन्द्र तहदेखि जिल्ला, जिल्लादेखि हाम्रो नगरपालिका अथवा गाउँ पालिकासम्म यो विविध विचारधाराको आज हाम्रो अधिवेशनहरू सुरु गर्दै अब अन्तिम अन्तिममा मात्रै बाँकी छ। त्यसैले आज हामी विविध विचारधारा हाम्रो यो अधिवेशनमा आउँदै गर्दा हाम्रै नेपाली काङ्ग्रेसका साथीहरूले यो काङ्ग्रेसको अधिवेशन, यो काङ्ग्रेसको चाहिँ कार्यक्रम होइन भनेर धेरै साथीहरू यो संस्था हो। हामी जब तब चाहिँ हामी विविध विचारधाराका हामी चाहिँ काङ्ग्रेस हामीले नै राखेको छौँ, मानेको छौँ हामीले। तर उहाँहरू विविधको विविध विचारमा वास्तै नगर्ने काङ्ग्रेसहरू अहिले चाहिँ हामीले चाहिँ खिची उडाउँदैछन्। र त्यही कारणले साथीहरू हामी यो विविध विचारधारामा हामी नेपाली काङ्ग्रेसको जगको लागि हो। यो बिना जगको चाहिँ घर बन्दैन, गोठ बन्दैन, हाइवे पुलहरू पनि बन्दैन, कुनै चाहिँ योजनाहरू बन्दैन। त्यही कारणले हामी यो विविध विचारधारामा हामी चाहिँ उपस्थित हुँदाखेरि हाम्रो नेपाली काङ्ग्रेसका साथीहरूसित नडराइकन हामी चाहिँ सक्दो चाहिँ हामी चाहिँ यहाँ बढीभन्दा बढी उपस्थित हुने हामी कोसिस गरोस्। र आजको यो बीपी विचारधाराको चाहिँ आजको अधिवेशनका साथीहरू जति पनि चाहिँ हाम्रो चाहिँ 20-21 जना छन्, मनित समेत चाहिँ 4 जना छन्। हामी यो बीपी विचारका साथीहरू आउँदो चुनावमा, स्थानीय चुनावमा हामी चाहिँ बलियो भएर हामी जसरी पनि आफ्नो वडा र चाहिँ गाउँपालिकामा जित्ने प्रयासमा हामी अगाडि बढेर हिँडौँ। र यही भन्दै म आज हाम्रो प्रमुख अतिथि गोविन्दराज जोशी आज 17-18 वर्ष अगाडि भन्दा अहिलेसम्म पार्टीबाट अलग गरायो हाम्रो वरिष्ठ नेताहरू रामचन्द्र पौडेलज्यूले अब यहाँ उहाँले धेरै आफूले भन्दा धेरै गाउँठाउँमा तनहुँ जिल्ला मात्रै होइन, तपाईँको चाहिँ सारा नेपालमा गोविन्दराज जोशीले धेरै काम राम्रो गरेको कारणले उहाँलाई अलिकति उहाँका।
किनभने समयले साथ नदिएपछि अलिकति समयअनुसार चल्नु पर्यो। एकदम म छोटोमा आफ्नो भनाइ टुङ्ग्याउँछु। हामी अहिलेको अवस्था, नेपालको राजनीति, अब यो सबै व्याख्या गर्नुपर्ने कुरो भएन। यहाँहरूले गीत पनि सुन्नु भएको छ, के अरे नीति नियम पनि सुन्नु भएको छ। गीतमा, एउटा गीतमा भनेको छ नि, लालुपाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै भन्छ नि। नेपाली काङ्ग्रेस भनेको त्यस्तै हो कि जस्तो मलाई लागिरहेको छ। किन भन्दाखेरि नेपाली काङ्ग्रेस भनेको मग मग मगी बास आउने हिङ हो कि नेपाली काङ्ग्रेस। पहिले यो 3 सालदेखि यता आएपछि 7 सालमा झन्, 15 सालमा झन् प्रथम आम चुनावमा जस्तो नतिजा ल्यायो नेपाली काङ्ग्रेस, त्यस्तो अवस्थाको हो। तर अहिले नेपाली काङ्ग्रेस मात्रै छ, हिङ चाहिँ सिद्धियो, त्यो टालो चाहिँ अझै पनि बास्ना आउँछ, आउनु त त्यस्तो भइसकेको छ नेपाली काङ्ग्रेस। किन भन्दाखेरि प्रत्यक्ष हामीले देखिराखेका छौँ नि, यो अवधि भनेको हामीले शासन गर्ने, नेपाली काङ्ग्रेसले शासन गर्ने अवस्था हो कि होइन? होइन नि। जनताले त तिमीहरू त प्रतिपक्षमा बस भनिसकेका हो नि नेपाली काङ्ग्रेसलाई। तर अनेकको जाल झेल टिकडम गरेर सत्तामा, सत्ता अहिले त सत्ता भयो हुन्छ, देश बन्नु पर्दैन, जनता बन्नु पर्दैन, देश जतासुकै जाओस्, जनता जेसुकै होस्, व्यक्ति बने हुन्छ। नेपाली काङ्ग्रेस पनि त्यो लय लयमा लाग्यो। नेपाली काङ्ग्रेस भनेको के हो? प्रजातान्त्रिक पार्टी हो नि नेपाली काङ्ग्रेस त। अब लोकतान्त्रिक पार्टी हुन गएको छ, यस्तो अवस्था छ एकातिर। अर्को के भने चाणक्य नीति यहाँहरूले कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। त्यसमा के लेखाएको छ भने, नात्यन्त सरलैर्भाव्यं गत्वा पश्य वनस्थलीं छिद्यन्ते सरलास्तत्र कुब्जा तिष्ठन्ति पादप भनेको छ। पादप भने रुखहरू। गएर वनमा हेर्नुहोस् त, राम्रा राम्रा रुखहरू चाहिँ जम्मै कता कता पुर्याइसकेका हुन्छ। यहाँ त त्यो ठाउँमा त जङ्गलमा त एकदम टोड्का परेको बाङ्गो टिङ्गो बुढो सडापडा रुखहरू मात्रै हुन्छ कि राम्रो जति हुँदैन। त्यसो भएर अत्यन्तै सरल हुनु पनि, अत्यन्तै व्यवहारिक व्यक्तित्व हुन पनि त्यति ठिक छैन अहिलेको अवस्थामा। हाम्रो जोशीजीले जे जति काम गरिसक्नुभयो, योभन्दा अगाडिका वक्ताहरूले भनिसक्नुभयो, मैले अघि नै भने मेरो 100% सहमति छ त्यो कुरामा। त्यसमा एक दुईवटा कुरा मात्रै मैले थप्न खोजेको हो। यो क्षेत्र भनेको 15 सालको चुनावमा पनि, आम चुनावमा नेपाली काङ्ग्रेसले दुवै ठाउँमा जित्या हो। त्यो बेला क्षेत्र दुईटा थियो, मारिवारी 1 नम्बर क्षेत्र र मारिवारी 2 नम्बर क्षेत्र। 1 नम्बर क्षेत्रमा शीलभद्र, 2 नम्बर क्षेत्रमा पदमबहादुर आले, दुवै ठाउँमा नेपाली काङ्ग्रेसले जितेको हो। अनि यो बहुदल आएपछि यो 1 नम्बर क्षेत्रमा रामचन्द्र पौडेलले जितेकै हो। पछिल्लो चुनावमा गोविन्दराज जोशीले जितेकै हो।
त्यसपछि शङ्कर भण्डारीले जितेकै हो, नेपाली काङ्ग्रेसले हारेको भन्ने त यो ठाउँमा रेकर्डै थिएन। तर अहिलेको अवस्था के हुन गयो भने हाम्रो अस्तित्व मेटिन्छ कि जस्तो लागिरहेको छ मलाई त।
समाजका जुन नेपाली कङ्ग्रेसमा आबद्ध भएका साथीहरू हुनुहुन्थ्यो, त्यो सबै कङ्ग्रेस भित्रको सङ्गठनबाट हुनुहुन्थ्यो। आज पार्टीको लागि ठुलो एउटा चोट, ठुलो एउटा नोक्सान के मानेमा भएको छ भन्दा त्यो भित्र रहेका तमाम जिम्मेवारी कार्यकर्ताहरूको क्रियाशील सदस्य नवीकरण समेत नभएको परिस्थिति छ। त्यहाँको शक्ति कमजोर त्यहाँबाट सुरु भएको छ। वास्तवमा भन्ने हो भने तनहुँ जिल्ला एउटा नेपाली कङ्ग्रेसको किल्ला, हामीले त्यो मानेमा बुझेका थियौँ। तनहुँका काङ्ग्रेसहरूले, काङ्ग्रेसजनहरूले यो कुराहरू बुझ्नुभएको थियो। मैले यो कुरो भन्दै गर्दा तनहुँ जिल्लामा केन्द्रीय नेता विश्वप्रकाश शर्मा, नवीनराज जोशी लगायत आएर तनहुँ जिल्लामा कार्यक्रम गरिरहँदा म पनि एउटा संस्थाको नेतृत्व गरेको हैसियतले मलाई शुभकामना दिने अवसर जुन दिनुभयो, त्यति बेला नै मैले यी कुराहरू राखेको थिएँ। तनहुँ काङ्ग्रेस बनाउनको लागि तनहुँ काङ्ग्रेस बनाउनको लागि हिजो श्रीभद्र खनालको पनि याकयाक लगानी छ, गोविन्दराज जोशी दाईको लगानी छ, रामचन्द्र पौडेलको लगानी छ, तमाम तनहुँका नेतागणहरूको तनहुँ काङ्ग्रेस बनाउनलाई लगानी छ। मैले यही मानेमा कुरा गर्दै जाँदाको परिस्थितिमा तनहुँ काङ्ग्रेसलाई एक ढिक्का बनाउनु पर्ने अवस्थामा रामचन्द्र पौडेलले भन्नु पर्यो, ए जोशी, तिमी मेरो भाइ हो, म तिमीलाई सम्मान गर्छु, तिम्रो केस राजाले लगाएको केसमा पनि म सहयोग समर्थन गरेर त्यसलाई पनि डिसमिस बनाउँला, मलाई पनि यो मुलुकको पार्टी सभापति बनाउनलाई सहयोग गर। तिम्रो र मेरो कारणले तनहुँ काङ्ग्रेसले दुःख पाउनु हुँदैन, तनहुँ काङ्ग्रेस समाप्त हुनु हुँदैन। तिमीले पनि केही मन्त्रालयहरू पायौ, जिम्मेवारी पायौ, मैले पनि पाएँ। त्यसकारण तिम्रो र मेरो कारणले यो तनहुँका काङ्ग्रेसहरूलाई सुखमय साथ आनन्दसित दिन गुजारा गर्नको लागि एक ढिक्क बनाउनको लागि यसरी जानुपर्छ। रामचन्द्र पौडेलले गोविन्दराज जोशी दाई कहाँ गएर भन्नु पर्यो। भनिसकेपछि त्यस मानेमा जुन बीपी विचार समाजमा लागेका साथीहरू थिए,
हाम्रो टिमबाट कुनै पनि कमी हामीले राख्ने छैनौँ। हामीले पूर्ण साथ हाम्रो टिमका साथीहरूलाई जिताउनमा एकदम चाहिने अहोरात्र खट्ने मैले चाहिँ यो प्रण गरेको छु। र मैले टिमका साथीहरूलाई पनि यही कुरा भन्न चाहन्छु कि हामी पछि परेका छौँ र हामीमा विकृति विसङ्गति भित्रिएको छ। यो विकृति विसङ्गतिलाई चिर्दै हामी चाहिने बन्दीपुर गाउँपालिकालाई काङ्ग्रेसमय बनाउनु परम कर्तव्य हुनेछ हाम्रो। यसमा कसैले पनि तलमाथि गर्नुहुने छैन भन्ने विचार राखेको छु। र साथै यो अधिवेशन सफल पार्नको लागि आदरणीय नेता गोविन्द राज जोशीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सबैमा हार्दिक धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि फेरि पार्टीको विषयमा चिन्ता गर्ने सबैसँग मैले आशा राख्दै र सबैको सहयोग र आशा र भरोसा राख्दै दुई शब्द यहाँ अन्त्य गर्दै आजको यो पहिलो अधिवेशन समाप्त विसर्जन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल, जय।
ल म हिँडेँ है त।
रहेछ के अरे
मेयरमा 10 जना
10 जना 10जना छन्।
10 जना छ।
10 जना छ।
अब 10 जना भएपछि बरु लडाउनु मिल्छ हामीले, हामी यताले पेलिदिन्छौँ। यहाँको युवक केटाहरूलाई पनि भन्नुहोस्, म उताको 265 घरलाई 265 भने 200 भोट आयो भने तपाईँ अरूतिर गए पनि हो कि होइन? एउटा भन्नु हो मेरो कर्तव्य।
अनि यस्तो छ हजुर, भोटको बाटो छँदैछ, तर कस्तो हुन्छ भने भोट हजुरले हाल्दाखेरि चाहिँ यस्ता भोट त हजुरले यत्रो वर्ष हाल्नुभयो नि त, 32 वर्ष होइन। तर मलाई त धेरै मान्छेले गोविन्दराज जोशीको छोरा भनेर चिन्छन् होइन, त्यो पाटो छँदैछ होइन। तर चाहिँ के छ भन्दाखेरि तपाईँले भित्रबाट चाहिँ यो त्यो मैले यो मान्छेलाई भोट हाल्न ठिक हो कि होइन, काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरो होइन कि। अब अहिले के छ भन्दाखेरि कि होइन, हामीले यसो नि खालि त्यही काङ्ग्रेस र कम्युनिस्ट भन्ने होइन कि, जस्तै अब एउटा कोही विश्ववास होला अथवा कोही उठोस् होइन, म त्योमा मैले होइन, मैले बजेटको कुरा गरेँ यहाँ त्यो बसी यहाँ मान्छेले के भन्छ भने एउटा चुनाव लडेपछि 1-2 करोड रुपियाँ 5 वर्षमा 2 करोड रुपियाँ त्यसै पैसा आउँछ भनेर पैसै खर्च गरेर चाहिँ पैसा खर्च गरेर चुनाव जित्ने यहाँ चलन छ हाम्रोमा होइन।
यस्तो हो कि छोरा।
तर म तपाईँलाई किन फेरि म चाहिँ फल्नाको छोरा मात्रै नभएर हेर्नु, मैले जुन लुगा लाउँछु नि, मैले 5 वर्ष भयो लुगा नकिनेको, म किन्दिनँ, म अर्काले प्रयोग गरेको लुगा लाउँछु। मैले यसको अर्थ यो होइन कि मैले अरूले त्यसो गर्नुपर्छ भने म कसैलाई लुगा राम्रो लाएर खुसी हुन्छ, मलाई नलाएर खुसी हुन्छ भने मेरो खुसी त मैले पाउनु पऱ्यो नि त होइन। यहाँबाट दमौलीबाट पोखरा जान्छ हेर्नु, पोखरा मेरो थुप्रै काम छ। अब म यो हरियो बस कुरेर बस्यो भने आउँदै आउँदैन, अब फेरि बस आएर सिट पाउने कि होइन, कि त्यही बसै किन्ने इच्छा भयो भए चाहिँ त्यही हरियो बस किन्नुहुन्थ्यो होइन। मलाई त्यहाँ पोखरा गएर झरेर काम गर्नु छ भनेको हुनाले चाहिँ त्यसपछि म चाहिँ अब त्यो त्यसकै आसक्ति भएर बस्नेवाला छैन, दिए राम्रो इच्छा।
त्यस्तो हुन्छ कि छोरा, कस्तो हुन्छ भने फेरि अब तपाईँ अब काङ्ग्रेसमै पहिला उ भयो भने फेरि अर्को चेन्ज गर्दा मान्छेलाई कन्फ्युज हुन्छ, फेरि भोट अलिक गाह्रो हुन्छ कि।
वरिपरिबाट खिच्न
त्यसरी कि
अब त्यसमा अब कन्भिन्स गराउने काम अब हुन्छ, सबैले गराउनु पऱ्यो होइन।
त्यो त सबैले गर्नु पऱ्यो।
जस्तै अब उहाँले अब स्वतन्त्रबाट उठ्नुभयो भने एउटा चिन्ह त पक्कै पनि हुन्छ।
त्यो
अब यो हो भनेर चाहिँ हामीले चाहिँ गराउनु पऱ्यो। हुन त अब हाम्रो त यहाँ चाहिँ के छ,
अनि यस्तो छ, मैले भन्न पार्टी चाहिँ पार्टीबाट त मैले लास्ट आवरसम्म मैले कोसिस गर्ने हो। म यो काठमाडौँमा गएर काठमाडौँमा काङ्ग्रेस नेताहरूसँग कुरा गरेको छु, मलाई नदिने कारण के हो त? कारण त हुनु पऱ्यो नि त। तँ काङ्ग्रेस होइन भन्नु पऱ्यो, तेरो र तेरो परिवारको योगदान छैन भन्नु पऱ्यो, तेरो पढाइ लेखाइ छैन भन्नु पऱ्यो होइन, तेरो आचरण खराब छ भन्नु पऱ्यो। के चाहिँ खराब छ त मैले नपाउने, त्यो त प्रश्न हुनु पऱ्यो नि होइन। अब म दिने मान्छेको हाम्रोमा परिन र हुन्छ भन्यो भने त्यसले असर चाहिँ पार्छ। मैले एउटा टेलिभिजनमा इन्टरभ्यू दिन्छु, त्यो कुरामा यो भन्छु होइन। अब होइन, यसको अर्थ यो होइन कि काङ्ग्रेसमा होइन, काङ्ग्रेसमा जुन मान्छेले उठ्छ अथवा कोही मान्छे पार्टीबाट उठ्छ, मेरो भनाइ के छ भन्दाखेरि यदि हजुरहरूलाई मभन्दा राम्रो मान्छे फेला पार्नुहुन्छ भने त्यसलाई भोट दिनुहोस्, लायो भने मलाई दिनु परेन। अर्काले लाइलाइमा लाएर त दिनु भएन, बुझ्नु पऱ्यो हजुरहरूले। म यही भन्छु होइन, मेरो आफ्नो त मेरो पर्सनल रिलेसनसिप त पाटो छँदैछ होइन, तर यसो हेर्दाखेरि कम्पेयर गर्दाखेरि चाहिँ होइन यो मान्छे चाहिँ ठिक छ भन्ने, मभन्दा अर्को ठिक छ भने त उसले पाउनु पऱ्यो नि, मैले पाउनु किन पाउनु पऱ्यो? मैले पाउनुपर्छ भन्ने बित्तिकै त फेरि पहिलाकै ढाँचामा गएन र होइन। मभन्दा अर्को मान्छे राम्रो छ भने उसले पाओस्, तर त्यो मान्छे राम्रो छ कि छैन भन्दा मेरो र उसको कम्पिटिसन हुनु पऱ्यो, दुईजना बसेर छलफल गर्नु पऱ्यो। त्यसो भएर मैले मेरो बुवाको योगदान अनि मेरो योगदान मेरो पढाइ छ भन्ने कुरा नि दुईजना बसेर गर्नु पऱ्यो। यो ठिक चाहिँ छैन भन्दा त्यति बेला यही भएर बिग्रियो अहिलेसम्म, खुर्र आयो एउटाले भनिदिन्छ भोट हाल्यो, फेरि त्यस्तै हुन्छ, त्यस्तै भएको भएछ नि। मान्छेलाई के छैन अब के अब फेरि त्यस्तो किन हुँदैन त भन्ने मान्छेको क्वेसन छ नि त, त्यो कम्पेयर नगर, कम्पेयर गर्नु पऱ्यो। त्यो भएर अब हामीले कसरी अब कसरी गर्नु।
दिने र नदिने तपाईँलाई कतिको आशावादी हुनुहुन्छ?
यो आश भन्ने कुरो अलिकति गाह्रो हुन्छ, सबै अर्काको विश्वास हुनु।
अब त्यस्तै कुरो गरौँ, त्यस्तै कुरो प्रश्नमा अब मुख छँदै नाकले नाक पानी किन खाने भने जस्तै बुवालाई टिकट नदिने यहाँ पार्टीले प्रश्न कुरो मैले भन्नुपर्दा क्रियाशीलबाटै हटाइदिने। यो किन भयो त यो विडम्बना? आखिरी हिजो त मैले अघि नै पनि कुरो गरेँ, तनहुँमा नेपाली कङ्ग्रेस जन्माउने यिनी व्यक्तित्वहरू हुन्, गोविन्दराज जोशी, रामचन्द्र पौडेल, अमरराज कैनी र यिनीहरूले जन्माएको नि त हामीलाई त। अनि यो नेपाली कङ्ग्रेसभित्र गुट बनाउने शेरबहादुर देउवाले हो। मैले यसरी नै नेपाली कङ्ग्रेसको जमघटमा करिब करिब बसन्तलाई पनि थाहा होला, नेपाली कङ्ग्रेस जहाँ जमघट हुन्छ म त्यहाँ जान्छु। तर मैले भन्ने गर्थेँ कि शेरबहादुर देउवालाई चाहिँ पार्टी सभापतिबाट हटाउनु पर्छ, नजानुस् अहिले मलाई कारवाही हुन्छ भने होस्, अनि यो गुटबन्दी पनि हट्नुपर्छ। मैले ठोकुवा दिया हो, ल जाऊ गोविन्दराज जोशी र रामचन्द्र पौडेल एउटै गाडीमा हालेर लिएर आओ, मिलाउँछु म भनेर भन्दाखेरि रघु जुरुक्क उठे, यहीँ पो खोरी भन्दैमा किन यहीँको हाम्रै जिल्लाको मान्छे हो त यी दुईवटा त। हामी चितवनतिर जाउँ त के भन्छन्, एउटै गाडीमा कहीँ गएर बसेर चियापान खाँदाखेरि यस्तो राम्रो जिल्ला, तिनजना सांसद भएको जिल्ला हो त, जोशी सर र रामचन्द्र पौडेल अमरराज पनि त राम्रो मान्छे हुन् भनेर हाम्रो काममा पर्छ। अनि यसो त कह बोलचालै छैन, एउटा जिल्लामा एउटा आयो भने एउटा आउँदैन, एउटा आयो भने एउटा आउँदैन। यसको तत्त्व नमिल्नको कारण कहीँ शेरबहादुरको हात छ कि रामचन्द्रको हात छ कि र गोविन्दराज जोशी नकारात्मकै काम गरेर हिँडेको छ त नि मानौँ। तर यी कारणले ल विडम्बना बस यहाँ आयो लामछाना, गोविन्दराज जोशीलाई भ्रष्टाचारमा पारियो, खुमबहादुर खड्का परे होइन, विजय कुमार गच्छेदार परे होइन, उनीहरूको फसेला हुने गोविन्दराज जोशीको आजसम्म फसेला हुने कारण के? यहाँ न्यायालय छैन कि धर्म संस्कृति छैन कि न्यायालय छैन कि न्यायाधीशै नभएको देश हो त यो? कि गोविन्दराज जोशी ज्यानमारा हो त भने कि हो भने कैदमा हाल्नु पर्थ्यो, फेरि किन छोड्यो? यदि न्याय पाउँथ्यो भने त खुमबहादुर खड्काले पाउँदा, विजय कुमार गच्छेदारले पाउँदा भ्रष्टाचारले एकै वर्षमा परेका हुन् त बाबा यी तिनजना हो। त्यहाँको माहौलको कुरो हामीलाई थाहा भएन, कमसेकम मिडियाले त दिएको थियो त, आँखा त थियो त, कान त थियो त, सुनिन्छ। कोही काहीँ जसलाई राजनीतिको चासो हुन्छ त्यो चिया पसलमा कहाँ कहाँ जान्छ सुन्छ, उसले पार्टी कार्यालयमा जान्छ। म हिजो पनि गएको थिएँ, मलाई मन परेन दुईवटा कुरो सुने, म मन पर्ने होइन, तर वास्तविक कुरो, वास्तविक तथ्य सत्य कुरो किन न्याय पाएन त गोविन्दराज जोशीले? ल दिपराज जोशीको कुरो छोड्नु, उठ्ला नउठ्ला कुरो छोड्नु, तर यो न्यायालय छ कि छैन मात्रै मैले खोजे हो कि।
होइन, विदेश जाने छ भने विदेश जानलाई त्यो कुनै एउटा भिसाको प्रक्रियामा पैसा दिन सक्छ कि वडाले? अब थाहा छैन मलाई, केही त होला नि।